विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नेपाल र बेलायतको सम्बन्धका विषयमा कुरा गर्छौँ। बेलायती राजकुमार ह्यारी नेपालको भ्रमणमा रहेकै बेला आफ्नो भ्रमणको समय केही बढाउँदै नेपालमा थप समय बस्ने इच्छा ह्यारीले प्रकट गरिरहँदा नेपाल र बेलायतको ऐतिहासिक सम्बन्ध र त्यो सम्बन्धको जगमा आजको आधुनिक सम्बन्धको सेतु, यही विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि आज हामीसँग परराष्ट्रविद, बेलायतका लागि नेपाली राजदूत रहिसक्नुभएका डाक्टर सुरेश चालिसे हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
एउटा विषय, एउटा देशको प्रतिनिधिका रूपमा एउटा राजदरबारको सदस्य, एउटा राजपरिवारको सदस्य नेपाल भ्रमण आउँछ। ऊ आफ्नो भ्रमण तालिकामा यति धेरै व्यस्त रहन्छ र अब फर्कने बेला भयो भन्ने भएपछि ऊ फरक्क एकचोटि फर्कन्छ, सोध्छ र भन्छ म थप समय अझै यहीँ बस्न चाहन्छु र बस्छ।
हजुर।
यस्तो विरल हुन्छ, स्वाभाविक हुन्छ, खास गरी बेलायतको राजदरबारका लागि?
होइन, त्यसलाई कसरी हामी हेरौँ भनेदेखि बेलायतको चाहिँ नि भन्न संयुक्त अधिराज्यको राजकुमारको नेपाल र नेपालीप्रतिको चाहिँ नि एउटा सम्बन्धलाई यसले देखाउँछ, दर्शाउँछ। उहाँले चाहिँ नि अब यो दुःख सुखमा खास गरिकन अहिले जुन भूकम्पपछि जुन नेपालीहरूको अवस्था छ त्यो दुःख सुखमा उहाँको साथ अरू 6 दिनको लागि रहनेछ भनेर त्यो देखाइएको हो।
होइन, जस्तै औपचारिक भ्रमणको एउटा समय तालिका धेरै अगाडि सार्वजनिक गरिन्छ, दुई देशका दूतावासलाई जानकारी गराइन्छ, त्यहाँको सरकार र सरकारबीचको सम्बन्धको विषय हुन्छ।
हजुर हजुर हजुर।
यो मात्रै ह्यारी आफैले म टिम रुबिकनसँग बसेर 6 दिन थप विद्यालय बनाउन चाहन्छु भन्ने आधारमा मात्रै निर्धारित हुन्छ कि
होइन होइन, यो त चाहिँ नि अफिसियल कुराहरू भइसक्यो है। अब के अरे राजकुमारको चाहिँ नि अरू बस्ने इच्छा, नेपालीहरूसँग चाहिँ नि दुःख सुखमा चाहिँ नि हामी साथ छौँ भनेर त्यो देखाउनुको लागि चाहिँ नि 6 दिन बढाइएको हो जस्तो मलाई लाग्छ। म पनि हिजो चाहिँ नि त्यहाँ त्यो ब्रिटिस राजदूतले चाहिँ दिएको एउटा रिसेप्सनमा थिएँ, त्यहाँ चाहिँ नि यो कुरो आयो, राजकुमार स्वयंबाट चाहिँ नि घोषणा गर्नुभयो चाहिँ नि 6 दिनहरू म यहाँ बस्न गइरहेको छु भनेर।
त्यही उहाँले घोषणा गर्नुभयो।
It was indeed very pleasant surprise.
तपाईँले त्यो सुन्दाखेरिमा तपाईँलाई के लाग्यो? यो बेलायतको राज परिवार खास गरी बडो सम्मानित छ संयुक्त अधिराज्यमा र विश्वभरि नै एउटा उदाहरणको रूपमा त्यो राज परिवार रहेको छ, तर काम र व्यस्तताका हिसाबले भन्ने हो भने त्यति धेरै व्यस्त रहन पर्दैन त्यहाँको राज परिवार।
हजुर। होइन होइन, एकदमै रहन्छ। हेर्नुहोस्, मलाई लाग्छ अहिले पनि सम्झना छ मलाई, प्रिन्स विलियम जब चाहिँ नि बिहा भइसकेपछि है, अब उसले चाहिँ नि आफ्ना चाहिँ नि विभिन्न राष्ट्रहरू जस्तै क्यानाडा लगायत राष्ट्रहरूको भ्रमण चाहिँ नि उनीहरूले गरिरहेको हुन्छ चाहिँ नि आफ्नो जहाँ प्रभाव छ, जोसँग आफ्नो पुरानो मित्रता सम्बन्धहरू छ, त्यसलाई चाहिँ नि अब भोलिको हुने राजा है को चाहिँ नि एउटा एन्टिसिपेटरी एउटा हुन्छ नि सम्बन्धलाई चाहिँ व्यापकता दिने उनीहरूको काम रहिरहन्छ। जस्तै अब प्रिन्स हेरीकै कुरा गरौँ होइन, अब अफगानिस्तानदेखि लिएर अरू ठाउँहरूमा पनि उसको भिजिट भइरहेको हुन्छ, फ्रिक्वेन्टली भइरहेको हुन्छ।
ह्यारी आफैमा बेलायती दरबारभित्रको कस्ता सदस्य हुन्? किनभने तपाईँ त बेलायतमा लामो समय बस्नुभयो, त्यस हिसाबले तपाईँलाई बेलायतको दरबार तपाईँले नजिकबाट हेर्नु भएको छ र त्यसको महत्त्व पनि बुझ्नु भएको छ। ह्यारीका विषयमा केही मिथक पनि छन्, केही सत्यता पनि छन्, मान्छेको आफ्नो पर्सेप्सन पनि छ।
अब मलाई अरूबारे त थाहा छैन है, मलाई अहिले पनि सम्झना छ जब मैले ओहदाको प्रमाणपत्र चाहिँ नि मौसम सरकार भनौँ या चाहिँ महारानीमा चाहिँ नि हुन्छ नि मैले प्रस्तुत गरेँ, त्यहाँ चाहिँ नि मैले यसरी प्रसङ्गवश गोर्खाको कुराहरू गरेका थिएँ, गोर्खालीहरूको कुराहरू। अनि त्यहाँ रानीले मलाई भनेको अहिले पनि याद छ कि do you know ambassador, my grandson Prince Harry, whenever he is in Afghanistan he is among Gorkhas भनेर भनेको मलाई अहिले पनि याद छ।
त्यो प्रसङ्ग ह्यारीले यहाँ पनि उठाउनु भएको थियो।
र मलाई चाहिँ गोर्खाप्रतिको चाहिँ दरबारको चाहिँ नि एउटा सोच, समझदारी र चाहिँ नि त्यसको महत्त्वको बारेमा रानीले फर्दर के मर्जी भएको थियो भने त्यो बेला मलाई याद छ कि I have still two Gorkhas in my palace, दुईजना अहिले पनि छ भनेर भनेको मलाई याद छ। त के छ भनेदेखि चाहिँ नि अब खास गरिकन प्रिन्स ह्यारीको चाहिँ नि गोर्खालीहरू या चाहिँ नि ब्रिगेड अफ गोर्खाजप्रति विशेष चाहिँ नि चासो र चाहिँ नि महत्त्व रहेको मलाई लाग्दछ।
ह्यारीको भ्रमणका क्रममा देखिएका केही परिदृश्यहरू, जस्तै तपाईँ भक्तपुरमा उनले जसरी सामान्य कामदारहरूसँग यसरी अन्तर्क्रिया गरे, अझ म त्यो दृश्य दोहोऱ्याइ तेह्रै हेरिरहेको थिएँ।
हजुर, हो, हजुर,
एउटा मेकानिकको हात काम गर्दा गर्दै कालो थियो, तर ह्यारीले कुनै पनि प्रकारको आफूमा हिचकिचाहट बिना आफैले हात अगाडि बढाएर हात मिलाउनु भयो, होइन?
हो, हो, हो,
त्यसै गरी आफै चिनो र राबो बसिला लिएर मजाले काठमा कति कुद्नुभयो त्यो फरक कुरा हो, तर उहाँले केही हिर्काउनु भयो आनन्दले त्यही भुइँमा बसेर, होइन?
हो, हो, हो,
लमजुङको एउटा घर जहाँ उहाँ बस्नुभयो त्यो त भूकम्पले चर्किया थियो, त्यहाँ गुन्द्रुक र ढिँडो आज हामी खाना सिक सिक मान्न थाल्ने भइसक्यौँ।
हो, हो, हो,
हामी एउटा साँच्चै नै तपाईँ किन त्यसरी बाँचिरहेछौँ थाहा छैन। यो सबैले दरबारको सामान्य र साधारणपनलाई दर्शाउँछ या ह्यारी फरक पात्र हुन्?
होइन, यसले दुई तिनवटा कुराहरू देखाउँछ। एउटा कुरो के देखाउँछ भनेदेखि नेपाल र नेपालीप्रतिको प्रिन्स ह्यारीको चाहिँ नि व्यक्तिगत लगाव कति छ भन्ने एउटा कुरो देखाउँछ। र दोस्रो कुरो के देखाउँछ भनेदेखि जस्तै तपाईँले भन्नुभयो नि त्यो काम गरेको कुरो आफ्नै त्यो औजार चाहिँ नि लिएर गरेको कुरा के भनेदेखि काम भन्नेको कुरो चाहिँ नि चाहे राजा होस् राजकुमार होस् एउटा सामान्य व्यक्ति है केही फरक पर्दैन, सबैले कामलाई चाहिँ नि वर्क is worship भन्नेको क्या त्यो भ्याल्युजलाई चाहिँ नि इन्डिकेट गरेको हुन्छ मलाई लाग्छ। यी दुई कुराहरू चाहिँ नि उहाँको यी कुराहरूले देखाउँछ।
उनको पहिरनमा कुनै औपचारिकपन देखिएन। खास गरी नेपाल झर्दै गर्दा औपचारिक पहिरन थियो, सम्भवतः दूतावासको कार्यक्रममा उहाँले औपचारिक पहिरन लाउनु भयो होला, त्यो तपाईँलाई बढी थाहा छ, लाउनु भएन।
लाउनु भएको थिएन, खालि
अरू कार्यक्रममा खासै उहाँले औपचारिक पहिरन लाउनु भएन,
टाई र सुट थियो बस त्यतिकै।
तर घुम्ने बखतमा त सर्ट, सामान्य सर्ट, जिन्स प्यान्ट र अनौपचारिक जुत्ता नै थियो।
हो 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 हो, आम आम मान्छे जस्तै चाहिँ नि प्रिन्स ह्यारीको चाहिँ नि त्यो गेटअप थियो भनौँ न।
तर उहाँको यो अहिलेको जो भ्रमणका बखतमा भएका कार्यक्रमहरूलाई लिएर खास गरी गेसोले चाहिँ चुनौती र चेतावनीपूर्ण भाषा बोल्यो, तिमी यो प्रकारका नौटङ्की नगर, नाटक मञ्च नगर, तिम्रो देश जसले चाहिँ जसका लागि हामी कति लड्यौँ तर हामीलाई आज विभेद गरिरहेको छ, अनि तिमी यहाँ के को चाहिँ घाउमा मलम लाउनुको सट्टा नुनचुक छर्कन आउँछौ भन्ने खालको चेतावनीपूर्ण पत्रकार सम्मेलनै भयो।
अब त्यसप्रति म केही पनि बोल्न चाहन्न है, सकारात्मक कुराहरू मात्रै हामी हेरौँ है। के छ भनेदेखि अहिले भर्खरै युके नेपाल सम्बन्धमा चाहिँ एउटा नयाँ आयाम के थपिएको छ भनेदेखि कन्सल्टेसन मेकानिजमको चाहिँ नि एउटा इस्ट्याब्लिसमेन्ट भएको छ 2014मा है। त्यो कन्सल्टेसन मेकानिजमले के गर्छ भनेदेखि भइरहेको समस्या केही छ भने त्यसलाई पनि एड्रेस गर्ने र चाहिँ नि सम्बन्धहरूलाई चाहिँ नि अरू प्रगाढ र व्यापक कसरी बनाउने भन्ने कुरो कन्सल्टेसन मेकानिजमको यो गभर्मेन्ट लेभलमै यो बनेको कुरा हो। म 2 वर्ष लाग्यो यसलाई बनाउनलाई, हामीलाई धेरै परिश्रम गर्नु पर्यो है। खैर त्यो चाहिँ नि एउटा चाहिँ नि 200 वर्षको चाहिँ नि हाम्रो यो सम्बन्धमा एउटा गिफ्ट, सेयर्ड गिफ्टको रूपमा चाहिँ नि हामीले लिएका छौँ, नेपाल सरकारले पनि बेलायत सरकारले पनि। त केही त्यहाँ चाहिँ नि के अरे यो अन्याय या चाहिँ नि केही छ भनेदेखि पनि त्यो कुराहरू यसको माध्यमबाट गर्न सकिन्छ। तर यसरी हेर्नुहोस् न तपाईँले, आज ब्रिटेनमा बस्ने नेपालीहरू, गोर्खालीहरू खास गरिकन उनका परिवारहरूको अवस्था र एउटा साधारण नेपाली चाहिँ नेपालमा बस्नेको अवस्था हेर्नुहोस् कति फरक छ, फरक छ।
त्यो त दाँच्न गाह्रो होला।
र आज अर्को कुरो हेर्नुहोस्, ब्रिटिस गोर्खा नै भएको हुनाले गर्दाखेरि मात्रै हो, हेर्नुहोस् मेरो विचारमा चाहिँ आज संसारभरि नेपालीहरू खास गरिकन गोर्खालीहरू एउटा डिसिप्लिन र चाहिँ हार्ड वर्किङ वर्कफोर्स हो भन्ने कुरो चाहिँ त्यो इमेज गएको छ संसारभरि। त्यसले नेपाल र नेपालीको इमेजलाई त चाहिँ नि संसारभरि बढाएर हिँडेको छ नि। त यसको म चाहिँ के छ भनेदेखि यो ब्रिटिसहरूको चाहिँ टेक्नोलोजी, उनीहरूको प्रचार माध्यम र उनीहरूको चाहिँ नि के भन्छ ट्रेनिङहरू पनि होला है।
तर ब्रिटिसलाई ब्रिटिस बनाउनका लागि र आजसम्म उनीहरूको एउटा वैभवशाली इतिहास बनाउनका लागि गोर्खाको योगदान पनि त कम छैन नि।
अफकोर्स मैले रानीलाई भनेकै त्यही हो। तब रानीबाट चाहिँ त्यो प्रिन्स ह्यारीको कुरा आयो। मैले भने हाम्रो सम्बन्धको चाहिँ नि कर्नर स्टोन या आधार नै चाहिँ के हो भनेदेखि गोर्खालीहरू हो भन्दाखेरि रानीले एग्री गर्यो। अनि त्यही प्रिन्स हेरी अनि मसँग प्यालेसमा दुईजना अहिले पनि गोर्खालीहरू छन् भनेर प्रसङ्ग आएको।
मैले डाक्टर त्रिरत्न मानन्धरसँग सोधेकै प्रश्न उहाँले पनि त्यसमा अस्वीकार गर्नुभएको थियो, तपाईँलाई पनि मैले त्यही सोध्ने भएँ। 200 वर्षको नेपाल र बेलायतको सम्बन्ध छ, तर अधिकांश घटनामा बेलायत नेपाललाई शालीन छिर्के मार्छ भनेको थिएँ मैले, उहाँले चाहिँ त्यसरी नभन्नु भन्नुभएको थियो।
हजुर हजुर,
तपाईँ के भन्नुहुन्छ?
शालीन छिर्की भने के मैले बुझिनँ।
जस्तै बेलायत जहिले पनि हामीसँग मित्रतापूर्ण सम्बन्ध भएकै जस्तो देखाउँछ, तर बेला बेलामा उसले गरेका क्रियाकलापले बेलायत हाम्रो मित्र हो कि शत्रु हो जस्तो लाग्छ।
मलाई त लाग्छ मित्र हो जस्तो लाग्छ मलाई। किनभनेदेखि हेर्नुहोस्, हाम्रो 200 वर्ष अगाडिको जुन सम्बन्धको सुरुवात भयो नि, त्यो एउटा सैनिक आवश्यकताबाट सुरु भएको थियो। यो 2 वर्ष यता हेर्नु, 200 वर्ष यतातिर हेर्नुहोस् तपाईँले, आज नेपालीहरू 1 देखि चाहिँ 1.25 लाख चाहिँ नेपालीहरूको बसोबास छ युकेमा है। र अर्को कुरा के छ भनेदेखि नेपालमा पिस प्रोसेसहरू भयो होइन। मलाई अहिले पनि याद छ, म त्यसबेला स्वर्गीय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको एक्सटर्नल एफेयर्स एडभाइजर थिएँ। सेक्युरिटी काउन्सिलमा है हामीहरूले गरेका युनाइटेड नेसन्सलाई त हामीले इन्भाइट गरिसकेको थियौँ यहाँ है। सेक्युरिटी काउन्सिलमा युकेको ठुलो राम्रो रोल छ त्यहाँ हामीले यो पिस प्रोसेसलाई अगाडि बढाउनुको लागि। अब तपाईँ आजको दिनमा हेर्नुहुन्छ भनेदेखि संसारको सबभन्दा लार्जेस्ट डोनर हो चाहिँ नि, कन्ट्री हो चाहिँ नि युनाइटेड किङडम। नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर यो पोभर्टी एलिभेसनका कुराहरूमा युकेको ठुलो रोल छ है।
तर कहिले पनि बेलायत आफ्नै आँखाले नेपाललाई हेर्दैन र सम्बन्धको सुरुवातको दिनलाई तपाईँ एकचोटि सीमावलोकन गरेर हेर्नुभयो भने पनि त्यो पनि खास गरी इस्ट इन्डिया कम्पनी र नेपाल बिचको सम्बन्धबाट सुरु भएको थियो। त्यसो हुँदा कतिपय मानिस 1816बाट आजसम्म आउँदाखेरिमा बेलायतले नेपाललाई हेर्ने दृष्टिकोण परिवर्तन गरेन भन्छन्।
होइन, हेर्नुहोस्, यो तपाईँलाई के हुन्छ भनेदेखि रिजनल इन्ट्रेस्टका कुराहरू पनि हुन्छ। युनाइटेड किङडमको बिजनेस इन्ट्रेस्ट इन्डियामा पनि छ, चाइनामा पनि छ, ठुलो मार्केट हो नि त यिनीहरू चाहिँ नि। त्यसले गर्दाखेरि अब इन्डियालाई चाहिँ नि बेवास्ता गरेर नेपाललाई नै चाहिँ तिमीहरूले अगाडि त्यही दृष्टि मलाई राम्रो दृष्टिकोणले हेर या प्रायोरिटी कन्ट्रीको रूपमा हेर भनेर भन्ने कुरा हामीले सोच्नु त्यो कुरो गलत हो। त्यस्तै चाइनासँग पनि उनीहरूको ठुलो व्यापारहरू भइरहेको छ। हामीहरूले त के गर्ने भनेदेखि यो ब्रिटेनलाई या भनौँ तपाईँलाई संयुक्त अधिराज्यलाई चाहिँ नि ठिक छ, तिम्रो सम्बन्धहरू यो दुईवटा देशहरूसँग छ, ठुल्ठुलो मार्केट हो, स्ट्रेटेजिक पार्टनर पनि हुन सक्छन् यिनीहरू, ठिक छ तिमीहरूसँग, तर नेपालको इकोनोमीलाई अगाडि बढाउन, यहाँको पोलिटिकल स्टेबिलिटीलाई हेल्प गर्नलाई, यहाँको चाहिँ नि के छन् सोसल ट्रान्सफर्मेसनको प्रोसेसलाई हेल्प गर्नको लागि तिमीहरूले छुट्टै ढङ्गबाट हामीलाई हेल्प गर्न सक्छौ। जस्तै तपाईँलाई बिजनेसको कुरा गर्दाखेरि मैले त के भन्ने गरेको थिएँ भनेदेखि युनाइटेड किङडममा नेपालमै बसेर हेर है, नेपालमै बसेर तिमीहरू चाहिँ दुइटै देशहरूसँग व्यापार गर्न सक्छौ, नजिक छन् तिनीहरू, त्यसले हाम्रो इकोनोमीलाई पनि हेल्प हुन्छ, तिमीहरूको चाहिँ नि मार्केट पनि पाउँछौ। इन्डियामा अलग्गै चाइनामा अलग्गै किन बस्छौ, नेपाल बिचमा बसेर गर न भनेर पनि भन्थ्यौँ हामीहरू। त त्यसकारण चाहिँ नि अब हेर्नुहोस्, ग्लोबलाइज्ड यो कन्टेक्स्ट हो आजको संसार भन्ने कुराहरू। पहिलेको यो नजरिया हो तपाईँले भने हुन्छ नि, सबै एउटा कुनै देशको नजरियाबाट हेर्नुपर्छ भन्ने कुराहरू अब छैन त्यो।
तर बेलायत खास के चाहन्छ भन्ने कुरा चाहिँ नेपालसँग बुझ्न किन गाह्रो भने एन्ड्रयू स्पार्क नेपालमा धर्मनिरपेक्षता कायम हुनुपर्छ, सांसदहरूले त्यसका लागि भूमिका खेल्नुपर्छ र धर्म परिवर्तन संविधानमै अधिकारका रूपमा उल्लेखित गरिनुपर्छ भनेर सार्वजनिक सञ्चार माध्यममा लेख लेख्छन्।
हो।
त्यो युरोपियन युनियनको आँखा होला, कतिपयले त्यसो भन्छन्। तपाईँ डेभिड क्यामरोन भन्छन् नेपालको नाकाबन्दी र नेपालको संविधानको विषयमा भारत जानेर उभिएको छ, उनी मोदीसँग हात मिलाउँदै त्यहीसँग लोलीमा बोली मिलाउँछन्। अब के हो बेलायत मान्छेलाई चिन्न गाह्रो भयो क्या।
अब सुन्नु न, मोदी चाहिँ इङ्ल्यान्ड जाँदाखेरिको कुरा तपाईँले गरेको होला है, तर पछि चाहिँ उनीहरूले आफ्नो स्टेटमेन्ट अलग्गै दिए नि त, त्यसमा सुधार गरे।
तर त्यो पनि सो प्रोग्रेसिभ चाहिँ थिएन।
मलाई अनि अर्को कुरो तपाईँले एन्ड्रयू स्पार्कको कुरा गर्दाखेरि युरोपियन युनियनको पनि होइन। हेर्नुहोस्, एन्ड्रयू स्पार्कले मलाई नै व्यक्तिगत रूपमा भनेको छ, उसकै रेजिडेन्समा भनेको छ कि जर्मनीले नोट अफ डिसेन्ट गर्यो अरे त्यहाँ चाहिँ नि, हुन्छ नि, अरूहरूले त ठिक छ भने तिम्रो लेख ठिक छ भने जर्मनीले माने, त्यसो युरोपियन युनियनको पनि युनिजनमा हुन्छ नि भयो जस्तो मलाई लाग्दैन।
युरोपियन युनियनको बेस्ट पार्टनर हो जर्मनी।
अब नेपाल एउटा कुरा के हो भनेदेखि एउटा के अरे यो डेमोक्रेटिक कन्ट्री पनि हो, फ्रिडम पनि छ। अब उसले चाहिँ नि त्यही फ्रिडमलाई चाहिँ नि उपयोग गर्न खोजेको हुनसक्छ एन्ड्रयू स्पार्कले।
त्यो बेलायतको आधिकारिक धारणाका रूपमा नमान्दा पनि हुन्छ,
जरुरी छैन बेलायतको त्यही धारणा होस् भनेर हो भनेर।
तर डेभिड क्यामरनको बोलीलाई त आधिकारिक मान्नुपर्छ होला, किनभने उनी त सरकारका प्रमुख हो,
डेभिड क्यामरोन हो, कुरै छैन। उनले बोलेको यो व्यक्तिहरूमा बाहिर बोलेको हुन्छ नि, त्यो पनि पब्लिक पोलिसी मानिन्छ। कुनै पनि हामीले पनि त्यो वास्तवमा त्यो गर्नुपर्ने हो कि हाम्रा प्रधानमन्त्री या चाहिँ मन्त्रीहरूले बाहिर केही बोल्छन् भनेदेखि त्यो पब्लिक पोलिसी हो गभर्मेन्टको भनेर बुझ्नुपर्छ।
त्यो सरकारको।
तर अब हामी कहाँ चाहिँ अहिले त्यो कल्चर डेभलप भएको छैन। मलाई लाग्छ युकेमा अहिले पनि त्यो कल्चर चाहिँ छ।
बेलायत नेपाललाई तपाईँले अघि भन्नुभयो नि, उसको व्यापार, उसको सम्बन्ध एकातर्फ चीन र भारत ठुला उसका लागि बजार हुने एउटा पाटो भयो, तर नेपाल उसका लागि असाध्यै पुरानो असल मित्र हो, होइन?
हजुर हो,
अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो दरबारमा रानी एलिजाबेथसँग दुईटा गोर्खा त अहिले पनि बाँकी छन्,
बाँकी मसँग अहिले पनि छन् तिनीहरू भनेर भने गोर्खा प्रत्येक हजुर हो।
होइन? स्टिल अहिले पनि छन् भन्ने ऊबाट हेर्दाखेरिमा ऊ नेपाललाई एउटा ऐतिहासिक मित्रका रूपमा 200 वर्षभन्दा पुरानो समयदेखिको मित्रको रूपमा फरक रूपबाट व्यवहार गर्न सक्दैन?
अब हेर्नुहोस्, नेपाल नै एउटा देश हो, साउथ एसियाबाट पहिलो देश हो जोसँग चाहिँ नि युकेको चाहिँ सम्बन्ध डिप्लोमेटिक रिलेसन्स भएको पहिलो देश हो हामीहरू।
झगडाबाट सुरु भएको मित्रतापूर्ण रहिरहेको
अब यस्तै हुन्छ सम्बन्ध भनेको त्यसरी हुन्छ, इन्ट्रेस्टहरूले चाहिँ गाइड गर्दै जान्छ पछि पछि है। मैले भने नि अहिले तपाईँ सरप्राइज हुनुहुन्छ होला कि चाहिँ नि युकेमा नेपाली डायस्पोराले, नेपाली इमिग्रेले हुन्छ नि तपाईँलाई युकेको चाहिँ नि इकोनोमीमा हेल्प गर्दैछ, सेक्युरिटी सेक्टरमा हेल्प गर्दैछ, तपाईँलाई हेल्थ सेक्टरमा हेल्प गरिरहेछ। अनिखेर यो छोड्नुहोस्, तपाईँलाई चाहिँ नि त्यहाँको चाहिँ पोलिटिकल सेक्टरमा पनि चाहिँ हेल्प गरिरहेको छ नेपालीहरूले। पाँच पाँचवटा चाहिँ काउन्सिलरहरू इलेक्ट भइसके त्यहाँबाट। त अर्को कुरो यसले के पनि देखाउँछ भनेदेखि कि चाहिँ युकेको जनता नेपालीलाई कति मन पराउँछन् भन्ने त्यो पनि देखिन्छ चाहिँ नि। अब युकेकै जनताले चाहिँ इलेक्ट गर्ने चाहिँ पाँच पाँचवटा काउन्सिलरहरू इलेक्ट गराइसके चाहिँ नि। त मैले भन्न खोजेको कुरा के हो भनेदेखि नेपालसँगको एउटा स्पेसल सम्बन्ध हो युकेको, अहिले पनि छ त्यो सम्बन्ध। तर के छ भनेदेखि उनको स्ट्रेटेजिक इन्ट्रेस्टहरू हुन्छ, ग्लोबल हुन्छ, रिजनल हुन्छ, अनि बिजनेसका इन्ट्रेस्टहरू पनि हुन्छ। त्यसप्रति हामीहरूले चाहिँ नि उसको नजिकता त्यो कुनै देशसँग देखियो भनेर चाहिँ नि हामीले ईर्ष्या पनि गर्ने कुरा आउँदैन। आज तपाईँलाई युके र चाहिँ इन्डियाको रिलेसन्स, इकोनोमिक इन्ट्रेस्ट या पोलिटिकल इन्ट्रेस्ट हुन्छ नि बढ्दै गयो होइन, युकेको इन्भल्भमेन्ट बढ्दै गयो इन्डियामा या चाइनामा बढ्दै गयो भनेर हामीले आत्तिनुपर्ने कुरा के छ?
होइन। तर बेलायतले कम्तीमा पनि नेपाललाई एउटा स्वतन्त्र राष्ट्र हो भन्ने कुरा उसलाई धेरै राम्रोसँग थाहा छ, होइन?
थाहा छ एकदम।
उसले सुगौली सन्धि अगाडि लडेको लडाइँमा पनि र खास गरी त्योभन्दा धेरै अगाडि कान्तिपुरलाई सहयोग गर्न आउँदाखेरिमा उसको नेपालीसँग के हालत भयो भन्ने कुरा पनि इतिहास उसले धेरैचोटि पढेको छ।
ठिक छ
त्यो अवस्थामा एउटा बहादुरहरूको देश गोर्खा नेपाल हो र उनीहरूसँगको सम्बन्धको विषयमा हामीले तलमाथि गर्नु हुँदैन भन्ने ऊ किन बुझ्दैन भन्ने मात्रै प्रश्न हो,
हो। होइन, तलमाथि सम्बन्धमा के गर्यो जस्तै तपाईँलाई भन्नुहोस्।
होइन? जस्तै मैले अहिले संविधानकै विषय तपाईँलाई कुरा उठाएँ, होइन? एन्ड्रयू स्पार्कको आलेखको कुरा उठाएँ, उनी पछाडि फर्केर गए।
अब उसको चाहिँ नि अनसेरेमोनियसली थाहा छ, उस अब धेरै दिन बस्ने थियो उसको, यहाँ 6 महिना मिनिमम बस्ने कुराहरू थियो, तर चाहिँ अलिकति चाँडै जानु पर्यो। खैर त्यतातिर नजाउँ। त मैले भन्न खोजेको चाहिँ नि मलाई लाग्दैन कि युकेले चाहिँ नि हाम्रो सम्बन्धलाई, युके नेपाल सम्बन्धलाई कुरो डेरोगेटिभ उसबाट या अलिकति हेला गरेर हेरेको छ जस्तो त मलाई लाग्दैन।
तपाईँले भन्नुभयो युकेमा अहिले यति ठुलो जनसङ्ख्यामा नेपालीहरू छन्, आइदर नेपाली मूलका अरू नेपालीहरू, जसले त्यहाँको हरेक क्षेत्रमा केही न केही प्रकारको भूमिका निर्वाह गरिरहेछन्।
एकदम एकदम। सो मतलब यो के अरे यो हाम्रो सम्बन्ध कति प्रगाढ भएर कति डिप भएर गएको छ भन्ने कुरो देखाउन मैले खोजेको हो चाहिँ तपाईँलाई।
तर ऊ चित्त दुखाउँछ कि जस्तै भूकम्पको बेलामा बेलायती हेलिकप्टरहरू नेपाली आकाशमा उड्न पाएनन्, केही समस्या देखियो, खास गरी त्यो प्राविधिक कारण देखाइएको थियो।
अब के कारणले भयो त्यो मलाई राम्ररी थाहा छैन है, तर जहाँसम्म लाग्छ अरूहरू अब हुन्छ नि, अब प्राइम मिनिस्टरकै अफिसबाट त्यस्तो भयो भन्ने सुने मैले पनि है। तर अरूहरू विषयमा त चाहिँ नि जस्तै जो जति यो के अरे सहयोग दिएको थियो युकेको, त्यो सहयोगहरू त आयो नि।
आजको दिनमा हामीले बेलायतसँगको सम्बन्धलाई रिभ्यू गर्नुपर्ने बेला भयो कि हिजोको हाम्रो ऐतिहासिक र परम्परागत सम्बन्ध जस्तो थियो त्यही बाटोबाट अझ त्यसलाई प्रगाढ बनाएर जाउँ?
होइन, सुन्नुहोस् न, मैले रिभ्यू भन्ने शब्द मलाई लाग्छ उचित हुँदैन होला जस्तो लाग्छ मलाई।
है। अब हामीले सम्बन्धलाई है नेक्स्ट लेभलमा कसरी लाने भन्ने कुरा हो। र त्यसै सन्दर्भमा मैले भने नि 200 वर्षपछि चाहिँ नि हामीहरूले 2014मा एउटा कन्सल्टेसन मेकानिजम डेभलप गरेँ। त्यसको कहानी पनि लामो छ, हेर्नु 2 वर्ष लाग्यो है। तर उहाँहरूको के थियो थाहा छ तपाईँलाई? उहाँहरूको भनाइ, उहाँहरूको एउटा एक्सपिरियन्स रहेछ, मङ्गोलियासँगको एक्सपिरियन्स रहेछ है। राउन्ड टेबल कन्फरेन्स गराउन भनेर भन्नुभयो उहाँहरूले। अब म चाहिँ नि यो साउथ एसियाबाट गएको चाहिँ नि राजदूत परेँ है। हाम्रो सोच राउन्ड टेबल कन्फरेन्सको बारेमा मलाई धेरै जानकारी थिएन, अनिखेर मैले के भने होइन, कन्सल्टेसन मेकानिजम त इन्डियासँग पनि छ, यहाँ के अरे चाइनासँग पनि छ हाम्रो, होइन, कन्सल्टेसन मेकानिजम हुनुपर्छ भनेर त्यसमा चाहिँ अलिकति हामीहरूले लाग्यौँ।
हामी त्यति विश्वास पनि गर्दैनौँ।
लाग्दाखेरि चाहिँ नि बल्ल बल्ल भयो। अब त्यो कन्सल्टेसन मेकानिजमको चाहिँ नि एउटा भरपुर चाहिँ नि एउटा उपयोग गरेर है, यो गभर्मेन्ट लेभलको हो हेर्नुहोस्, एक वर्ष यहाँ नेपालमा त्यो मिटिङ भयो भने अर्को वर्ष चाहिँ नि इङ्ल्यान्ड के अरे युकेमा हुन्छ है, र फेरि यता हुन्छ, त्यो यसको भइरहन्छ चाहिँ नि। त्यो त्यसलाई चाहिँ नि हाम्रो कुन हुन्छ नि कुनै समस्याहरू छ भने त्यसलाई पनि एड्रेस गर्ने यसकै माध्यमबाट, र चाहिँ नि त्यसमा चाहिँ नि विभिन्न अब नेक्स्ट लेभलमा कसरी लान सकिन्छ हाम्रो सम्बन्धलाई भनेर त्यो कुरो पनि भित्र छलफल गरेर अगाडि लानुपर्छ।
तर हामी त संरचनाहरू बनाउँछौँ, ती संरचनाहरू धमिरा लागिसक्दा पनि त्यसलाई चाहिँ कार्यान्वयनमा लाने कुरामा त त्यति धेरै कहिल्यै तत्पर देखिँदैन।
होइन, मलाई लाग्छ यो युके नेपाल रिलेसनको कन्सल्टेसन मेकानिजम जुन छ त्यसमा त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँलाई यसै सन्दर्भमा एउटा कुरा के भनौँ भनेदेखि चाहिँ नि यो हामी हेर्नुहोस् 2 वर्षदेखि मनाइरहेका छौँ। यो 2014मै हामीले किकअप गरेको हो यो रिलेसन मनाउने कुराहरूमा। त्यहाँ कुरा पनि के पनि भएको थियो भने 2 वर्ष अगाडिदेखि किन मनाउने भन्ने कुरा पनि आएको थियो। तर कुनै सम्बन्ध तपाईँको स्पेसल छ, 2 वर्ष होइन 10 वर्षसम्म मनाउँछौँ भनेर भन्दाखेरि त के घाटा छ र त्यसमा त छैन नि। र त्यो चाहिँ नेपालले सुरुवात गर्यो। खिलराज रेग्मी हुनुहुन्थ्यो प्रधानमन्त्री है, चाहिँ यहाँबाट मन्त्रालयबाट पनि सचिव जानुभयो। त्यसपछि त्यही यो कन्सल्टेसन मेकानिजमको कुरा पनि भयो। तपाईँलाई हेर्नुहोस् त्यो जुन सेलिब्रेसन भयो, किकअफ सेलिब्रेसन, उहाँ आजसम्म दुई दुईवटा मन्त्रीहरू ह्युगो स्वायर पनि आलन डङ्कन पनि ले एटेन्ड गरेको, 40-45वटा त मेयरहरू त्यो गोल्ड चेन लगाएर आएको, 2 दर्जन जस्तो चाहिँ मेम्बर्स अफ पार्लियामेन्टहरू आएको। त नेपालले सुरुवात गर्यो। आज प्रिन्स हेरी चाहिँ नि यहाँ आएर चाहिँ हुन्छ नि त्यो सम्बन्धलाई अरू अगाडि बढाइएको छ। र त्यो कन्सल्टेसन मेकानिजमले चाहिँ नि हुन्छ नि अब सम्बन्धलाई चाहिँ नि नेक्स्ट लेभलमा कहाँ लाने भन्ने कुरो त्यसले गर्छ। र त्यसमा हाम्रो एउटा प्रपोजल थियो, गभर्मेन्ट अफ नेपालको पनि थियो। मतलब अलिकति हामीले त्यसमा एक्सर्साइज गरेको थियो। त्यो बेलामा चाहिँ नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, के अरे यो फरेन मिनिस्टर, उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो है। के भनेदेखि तपाईँलाई यो 1800-1600को कुरा हामी गर्छौँ होइन, सम्बन्धको डिप्लोमेटिक रिलेसनको सुरुवात। तर वास्तवमा यो सम्बन्धलाई अन्डरपिनिङ गर्नको लागि, फाउन्डेसन बनाउनको लागि पहिले नै सुरु भएको थियो। 1802देखि 3 को तपाईँलाई एउटा ठुलो बोटानिस्ट हो उहाँ है, फ्रान्सिस बुखानेन ह्यामिल्टन भन्ने आउनुभएको थियो। उहाँले एउटा किताब पनि लेख्नु भएको छ, An Account of the Kingdom of Nepal भनेर लेख्नु भएको छ है। त्यो ब्रिटिस गभर्मेन्टले पठाएको उसलाई। त उसको नाउँबाट होइन, उसको नाउँबाट एउटा चाहिँ फाउन्डेसन बनाऊ होइन, जसले चाहिँ नि अहिले हाम्रो प्रेसिङ चाहिँ नि एउटा चाहिँ नि आवश्यकता के छ भनेदेखि यो कन्जर्भेसनको, भूकम्प आयो, पहाडका धाँधा धाँधा फुटेको छ होइन।
फुटेको छ।
तर योभन्दा अगाडिकै कुरा थियो हाम्रो कि यो कन्जर्भेसन गर्ने, यो एरियामा त्यो फाउन्डेसन बनाउने, जस्तै बिपी कोइराला इन्डिया फाउन्डेसन छ नि एउटा, त्यस्तै दुई देशको एम्बेसडरहरू यसको चाहिँ नि ऊ हुन्छन् र कहिले यहाँ काठमाडौँमा हुने मिटिङ, कहिले लन्डनमा हुने है, बनाउने भन्ने कुरो पनि त्यो आएको हो। तर अब त्यो मलाई लाग्छ अब हाम्रो इन्स्टिट्युसनल मेमोरीहरू बडा कमजोर छ हाम्रो, परराष्ट्र मन्त्रालय होस् या अन्य मन्त्रालयको पनि त्यो फाइलहरू चाहिँ हुन्छ नि यसरी कसरी सुरु भएको थियो, त्यसलाई कसरी बढाउने भन्ने कुराहरू कतै केही पनि छैन।
मैले भने त
अब त्यो चाहिँ दुर्भाग्य हो। तर मलाई लाग्छ चाहिँ कन्सल्टेसन
तपाईँलाई आजको दिनमा के लाग्छ, अब हामी बेलायतसँगको सम्बन्धको ठाउँमा तपाईँ भन्दै हुनुहुन्थ्यो अब यो रिभ्यू भन्ने शब्दमा चाहिँ नजाउँ, सुदृढ भन्ने शब्दमा त जानु पर्यो, स्ट्रेन्थन गर्न त जानु पर्यो।
ओ एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसको तपाईँले चुनौती केही त्यस्तो समस्या केही देख्नु भएको छ?
अब चुनौती त स्वाभाविक रूपमा हुन्छ नै है। अब मलाई यो प्रिन्स ह्यारीको जुन अहिले भिजिट भयो नि, 2 वर्ष अगाडिदेखिकै कुराहरू हो यो। हेर्नुहोस्, अब चाहिँ यहाँ चाहिँ एउटा एम्बेसी चाहिँ ठुलो बन्दैछ भन्ने सुन्छु म चाहिँ नि, त्यो बेलादेखि भनेको ठुलो एउटा ठुलो आकार दिने एम्बेसी दिने र चाहिँ नि कोही रोयल्टी आएर चाहिँ नि त्यहाँ फेरि उद्घाटन गर्ने भन्ने कुराहरू छ।
भने पछाडि नेक्स्ट कोही पनि राजपरिवारको सदस्य फेरि आउने सम्भावना भयो।
एकदम एकदम सम्भावना छ। तपाईँलाई अहिले नै म भनिदिन्छु म चाहिँ है, सम्भावना छ है। अब अर्को कुरो के छ भनेदेखि यो कुराहरूलाई है हामीहरूले चाहिँ नि त्यति मैले भने यो हाम्रो एउटा एउटा के भन्छ एउटा ऊ छ, कमी कमजोरीहरू छ हाम्रो चाहिँ नि, कि चाहिँ नि कुनै पनि इस्युहरू आउँदाखेरि त्यसलाई सिरियसली टेकअप नगर्ने क्या। अब फेरि अब हाम्रो कहाँ इन्स्टेबिलिटी पनि छ नि, अब वर्ष वर्ष दिनमा प्रधानमन्त्री चेन्ज हुन्छ, फरेन मिनिस्टरहरू चेन्ज भइरहेको हुन्छ है,
एउटासँग अलिकति काम गर्यो फेरि अर्कोबाट कहाँबाट सुरु गर्ने हो थाहा छैन।
तर मन्त्रालय त रहिरहन्छ नि त्यहाँ, मन्त्रालयको त्यो विभागहरू जो हुन्छ, विभागमा काम गर्ने मान्छेहरूले चाहिँ अलिकति मलाई लाग्छ ध्यान पुऱ्यायो भनेदेखि त्यो चुनौती जुन कुरा गर्नुभयो नि त्यो चुनौती पनि रहँदैन।
थाई सरकार त छ।
त मलाई लाग्छ त्यही इन्स्टिट्युसनल मेमोरीको चाहिँ बडो हाम्रो खाँचो छ चाहिँ नि।
प्रिन्स ह्यारी पहिलोपटक उनी चाहिँ नेपाल आएका हुन्, राजपरिवार धेरैचोटि नेपाल आएको छ होइन।
हजुर हजुर।
अहिले उनको गतिविधि अलि बढी चर्चामा पनि रह्यो, उनको क्रियाशीलता पनि देखियो। यसले एउटा हाम्रै खबरमा पनि एउटा निष्कर्ष हामीले निकालेका छौँ, उनको भ्रमणले बेलायतप्रति नेपालीहरूको थप चासो र बेलायती राजदरबारप्रति थप सहानुभूति देखियो भनेर हामीले निकालेको निष्कर्ष सही छ कि गलत?
अब राजदरबारप्रतिको त मलाई थाहा छैन है, तर प्रिन्स ह्यारीप्रतिको स्वाभाविक रूपमा चाहिँ नि चासो र चर्चा बढेको छ र त्यो चाहिँ एउटा सिम्बोलिक इन्टरेक्सनको चाहिँ नि एउटा थ्योरी अनुसार के हो भनेदेखि बेलायत सरकारको या भनौँ संयुक्त अधिराज्य सरकारको चाहिँ नि नेपाल र नेपालीप्रतिको चाहिँ नि प्रगाढता हो है, नगिजता हो, त्यसले मलाई लाग्छ त्यो मात्रै देखाउँछ चाहिँ नि।
यो कति ठुलो भ्रमण हो,
कति ठुलो मतलब
कति महत्त्वको?
होइन, असाध्यै ठुलो महत्त्वको हो। किनभनेदेखि यो के अरे बकिङम प्यालेसले पठाएको मात्रै प्रतिनिधि होइन नि, के अरे संयुक्त अधिराज्य सरकारको निर्णयबाट आएको हो। त तपाईँ हो, संयुक्त अधिराज्य सरकारको निर्णयबाट हो।
मैले त्यही सोध्न लागेको तपाईँलाई।
र अब अर्को सुन्नुहोस्, तपाईँलाई म भन्छु, भ्रमणको अब सिलसिला बढ्दै जान्छ। मेयर है, के अरे लन्डनको मेयरको पनि भ्रमण मलाई लाग्छ चाँडै हुन्छ। मेरै टाइममा उसले चाहिँ नि होइन म हरेक वर्ष उनीहरूको चेन्ज हुन्छ, म गइनँ भने पनि अर्को कोही न कोही मेयर आउँछ मलाई भनेको बाचा कमिटमेन्ट छ मलाई लाग्छ।
त्यो एउटा कमिटमेन्ट थियो।
मेयरहरूको पनि भ्रमण हुन्छ।
हस् डाक्टर साहब, धन्यवाद।
हस् हस्, धन्यवाद।
डाक्टर सुरेश चालिसे आज हामीसँग हुनुहुन्थ्यो। बेलायतका लागि, संयुक्त अधिराज्यका लागि नेपाली राजदूत रहिसक्नु भएको छ, परराष्ट्र मामिला विज्ञ हुनुहुन्छ। उहाँसँगको यो संवाद संयुक्त अधिराज्य, बेलायत र नेपालको बीचको सम्बन्धको हो। बेलायती राजदरबारका एकजना सदस्यको मात्रै यो भ्रमण होइन, यो बेलायती सरकारको निर्णयअनुसार भएको भ्रमण भएका नाताले पनि यसले यी दुई मुलुक बीचको सम्बन्धमा महत्त्वपूर्ण आयाम थपेको छ। सम्भवतः यही निष्कर्ष र यही सुझाव थियो डाक्टर साहबको। यही विषयसहितको संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।